नमस्कार दर्शकवृन्द, स्वागत छ। म महेश राउल। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बफादार मिडिया। हामी अहिले तपाईँलाई ब्याकग्राउन्डको पर्दामा देखाइरहेका छौँ। पछाडिको पर्दामा यो ठाउँ हेरेर तपाईँले थाहा पाइसक्नु भएको होला कुन ठाउँ भनेर। यो कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 मा रहेको कोटागढीको खेल मैदानमा हो। यो बर्दगुरिया स्पोर्ट्स एन्ड इभेन्टद्वारा आयोजित कैलाली जिल्लाव्यापी छात्र छात्रा विद्यालय स्तरीय फुटबल प्रतियोगिता 2081 को आज सेमिफाइनल खेल भइरहेको छ। सेमिफाइनल खेलमा हामी विभिन्न व्यक्तित्वसँग कुरा गरिरहेका छौँ। हेर्नुहोस् यो पुरा भिडियो। हामी टिकापुर नगरपालिका वडा नम्बर 7 का खेल संयोजक ज्यूसँग जोडिएको छौँ। स्वागत छ सर।
धन्यवाद।
हजुरको शुभ नाम?
नाम चाहिँ महेश राउल। म चाहिँ टिकापुर वडा नम्बर 7 को चाहिँ खेलकुद संयोजक। अहिले चाहिँ हामीले चाहिँ यो हाम्रो भाइहरू चाहिँ सेमिफाइनलमा पुग्नु भएको छ, यो कार्यक्रम गर्नु भएको छ। यस्तो यो कार्यक्रम भएपछि चाहिँ जे होस् खेलमा चाहिँ युवाहरूलाई चाहिँ हामीले चाहिँ केही प्रोत्साहन गरौँ भनेर चाहिँ यो चाहिँ हामीले अहिले फेरि यो अहिले चाहिँ आफ्नै खर्चमा चाहिँ यो खास स्कुलले गर्नुपर्ने, त्यही पनि अब हामी चाहिँ खेलकुद संयोजक, अब पहिला पनि हामी पनि खेलाडी नै हो होइन। यस्ता कार्यक्रमहरू भइराख्नुपर्छ, एकदमै खुसीको कुरा हो। हामीले चाहिँ युवालाई चाहिँ अगाडि बढाउने यो गेमहरू फुटबल भयो, जुनसुकै पनि गेमहरू चाहिँ यसरी भइराख्नुपर्छ होइन। किनभनेपछि यो युवाहरूलाई चाहिँ अहिले चाहिँ यो हाम्रो यो लागु पदार्थ सेवन भयो होइन, दुर्व्यसनीबाट टाढा राख्नलाई पनि हामीले पनि टाइम टाइममा गेमहरू राखिराखेका हुन्छौँ।
हेलो, बर्दगुरा स्पोर्ट्स एन्ड इभेन्ट्सको आयोजना भइरहेको कैलाली जिल्लाव्यापी छात्र छात्रा विद्यालय स्तरीय फुटबल प्रतियोगिता 2081 को हामी आज 11औं दिनमा छौँ र अहिले बॉयजतर्फको दोस्रो सेमिफाइनल खेल जारी छ।
अनि अब हाम्रो चाहिँ प्लान के छ भनेपछि जस्तै आज यहाँ भइरहेको छ स्कुल स्तरीय होइन, यहाँ त गर्ल्सको पनि रहेछ, मलाई त्यो पनि खुसी लाग्यो होइन। लेडिजहरूलाई पनि जे होस् लेडिजको गेम पनि रहेछ।
खेलको पहिलो हाफमा टिकापुरले सुदूरपश्चिम र कर्ण मेमोरियल लम्की टिकापुर भर्सेस कर्णाली माध्यमिक विद्यालय सती स्कुल रहेको पाइन्छ।
अनि हामीले चाहिँ अब लगभग अर्को वर्ष चाहिँ एउटा ठुलो गेम एउटा म बनाउने होइन, हाम्रो टिकापुर 7 सतीको ग्राउन्ड पनि जे होस् यस्तो राम्रो ग्राउन्ड छ।
त्यसमा खेलको गलतर्फको विशेष दर्जामा प्रतिस्पर्धा गर्नेछ प्रश्न माध्यमिक विद्यालय गलतर्फ र कर्णाली मावि टिकापुर।
हामीले लगभग अहिलेसम्म दुईवटा गेम गराइसकेका छौँ फुटबल।
यस खेलका खेलहरूमा विजेताबाटै गल्फतर्फ राष्ट्रिय माध्यमिक विद्यालय गौचलिया र गल्फतर्फ बालसेवा टिकापुर सेमिफाइनलमा स्थान सुरक्षित गरिसकेका छन्।
त्यसरी यो भलिबलदेखि लिएर खेलकुद संयोजकै हो म, सम्पूर्ण खेलहरूमा चाहिँ हामीले गरिराखेका हुन्छौँ। अनि हामीले चाहिँ अर्को वर्ष चाहिँ एउटा राम्रो ऐतिहासिक गेम जो पहिला हाम्रो ठाउँमा हुन्थ्यो नि, पुनः हामीले चाहिँ त्यो गेम राख्ने प्लान बनाइरहेको छौँ।
यस प्रतियोगिताको भोलि चैत 3 गते फाइनल खेल आयोजना हुनेछ र यसको प्रतियोगिताको समापन हुनेछ।
त्यसमा चाहिँ हामी चाहिँ जे भए पनि हाम्रो वडाध्यक्षदेखि लिएर मेयर साहबदेखि लिएर सबै पोजिटिभ हुनुहुन्छ होइन।
म धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु यस प्रतियोगिताको मुख्य प्रबन्धक सुदूरपश्चिम प्रदेशको सुनसरी सर, प्रबन्धकहरूमा बर्दगुरा गाउँपालिकाको कार्यालय मुडा, लम्की चुवा नगरपालिकाको कार्यालय झल्का र बडाबडी नगरपालिकाको कार्यालय सिक्करलाई।
हामीहरूले जस्तै दुईवटा खेल सम्पन्न गरिसक्यौँ, उहाँहरू खुसी हुनुभएको छ, एउटा ठुलो तयारी गर्नुहोस् भन्नुभएको छ होइन। यसरी गेम सम्पूर्णले गेमहरू राखिदिएपछि अब हामीले यो लेडिजको देखेँ मैले, अब लेडिजहरूको पनि हामी चाहिँ यहाँबाट चाहिँ अब जे होस् अब लेडिजहरूको गेम पनि हामी सँगसँगै जे होस् मलाई राम्रो लाग्यो होइन।
र हाम्रो विशेष सहयोग घोषणा भएको छ बिआरजे डेली प्रायोजकहरूमा मायाको हस्पिटल प्रणाली धनगढी,
केटाको पनि रहेछ, केटीको पनि रहेछ, यो school स्तरीय।
कैलपाल hospital and college Suryapur Nepalgunj, बहुउद्देश्य सहकारी संस्था लम्की, हाम्रा विशेष होटलमा होटल ओभान, इन्टरनेट पार्टनर साई इन्टरनेट, hospital partner Nepalgo hospital and research centre Dhangadhi र इन्सुरेन्स पार्टनर Himalayan insurance
बर्दगुरिया स्पोर्ट्स एन्ड इभेन्टले आयोजना गरेको कैलाली जिल्लाव्यापी छात्र छात्रा विद्यालय स्तरीय फुटबल प्रतियोगितामा जुन हिसाबमा तपाईँले कर्णाली माविलाई यहाँ ल्याउनु भयो, यसमा
हजुर,
insurance limited.
छात्राको टिम पनि सहभागिता छ कि छात्र मात्रलाई प्राथमिकता दिनुभएको छ?
र हाम्रो प्रथम पुरस्कार प्रायोजकहरूमा गोल्फतर्फ गुरुकुल इङ्ग्लिस एकाडेमी स्कुल मोतीपुर र बॉयजतर्फ सर्भाइभ उद्योग ज्योति सिक्किम।
यस्तो भयो, हामीलाई अगाडि जानकारी भएन होइन। किन भनेपछि हाम्रो भाइहरूले चाहिँ मलाई जानकारी गराएनन् कि यो लेडिजको लागि पनि हो भन्ने कुरा हामीलाई थाहा भएन होइन।
यसै गरी द्वितीय पुरस्कार प्रायोजकहरूमा गोल्फतर्फ टिएसएफ सिक्करभरे, बॉयजतर्फ सुदूरपश्चिमाञ्चल एकाडेमी एसपिए कलेज धनगढी।
यदि थाहा भएको भए चाहिँ हामी चाहिँ छात्राको टिम पनि ल्याउने थियौँ।
यी सम्पूर्ण सहयोगी हातहरूलाई आयोजक बर्दगुरा स्पोर्ट्स एन्ड इभेन्ट परिवार हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्दछ।
अहिले चाहिँ हाम्रो यो छात्राको यो हाम्रो केटाहरूको मात्र टिम छ। यसमा चाहिँ अब म भाइहरूलाई म कुरा राख्छु, यो लेडिजको टिम पनि यो चाहिँ हामीलाई खबर आएको थिएन होइन।
र हाम्रा
स्कुलले चाहिँ अब पढाइ बिग्रिन्छ के हुन्छ भनेर चाहिँ
सहयोगीहरूमा जनबहादुर शाही वडा अध्यक्ष बर्दगुरिया गाउँपालिका वडा नम्बर 7, भोगेलाल चौधरी वडा अध्यक्ष बर्दगुरिया गाउँपालिका वडा नम्बर 5, रणबहादुर शाही वडा अध्यक्ष लम्कीचुवा नगरपालिका 3, युगेन्द्र नायक वडा अध्यक्ष लम्कीचुवा
यो प्रतियोगितामा यी केटाहरूलाई पनि अथवा महिलाहरूलाई पनि सहभागिता गराउनलाई स्कुलले कुनै पनि रिस्क लगेको छैन, कुनै पनि आफ्नो ऊ लगेको छैन, जिम्मेवारी प्राप्त गरेको छैन।
जिम्मेवारी लगेको थिएन होइन।
नगरपालिका 6, भगवान सिंह चौधरी वडा अध्यक्ष लम्कीचुवा नगरपालिका 7 र विजयराज चौहान वडा अध्यक्ष घोडाघोडी नगरपालिका वडा नम्बर 10।
अनि त्यसपछि हामीले चाहिँ ल ठिक छ, तपाईँहरूले जिम्मेवारी नलगे पनि म खेलकुद संयोजक भएको कारणले चाहिँ हामीले वडाबाटै टिकापुर वडा नम्बर 7 को वडा अध्यक्षसँग कुरा गरेर हामीले आफ्नै खर्चमा चाहिँ भाइहरूलाई चाहिँ यसरी गरेका छौँ होइन।
यी सम्पूर्ण सहयोगी हातहरूलाई समेत आयोजक परिवार हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्दछ।
यो विद्यालयको खर्च होइन, वडाको तर्फबाट तपाईँले यो कर्णाली माविलाई सेलेक्सन गरेर ल्याउनु भयो।
यसै गरी हाम्रा अन्य सहयोगीहरूमा केबी सौगात खोली विद्युत प्रणाली बनेपुर, महापार्वती मेडिकल हल बुद्धिपुर, मञ्जुश्री फाइनान्स लिमिटेड, होटल वासुक सुखड, नेपाल कफी उद्योग,
हो, त्यही हो हाम्रो के अरू सम्पूर्ण खर्च चाहिँ अब हाम्रो साथीभाइहरू भए होइन, हाम्रो मिल्ने अब सबैको सहयोग हो यो। जस्तै हाम्रो ड्रेस देखिराख्नु भएको छ, यो ड्रेस पनि मैले हाम्रो यो वन समिति हाम्रो छ होइन, सामुदायिक सती वन सहकारीसँग कुरा राखेर अस्तिको साधारण सभामा चाहिँ खेलकुदको लागि चाहिँ ड्रेस हामीलाई चाहिँ सहयोग गरिदिनु भएको थियो।
Basant cold store, Bauniya, Janhit यातायात Bauniya tour and travels प्राली, गौरीगङ्गा नगरपालिका, कमल एन्ड पुराना ट्रेडर्स बाउनिया, Sheetal medical hall Tikapur road लम्कीलाई समेत यो आयोजक परिवार हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्दछ।
जे होस् खुसी लाग्यो, आयोजकलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु होइन। यस्तो गेमहरू भइराखेपछि जे होस् हाम्रो युवाहरू चाहिँ अगाडि बढ्छन् होइन।
यसै गरी हाम्रा अन्य सहयोगीहरूमा त्रिभुवन भाट, विवेक कणेल, भक्तबहादुर चौधरी, प्रदीप भण्डारी, डेभिड शाह, उपेन्द्र बम, विवेक नेउपाने, हिमाल मल्ल, गणेश सापकोटा, गणेश थापा, चित्र ओली,
यो एउटा प्लेटफर्म हो युवाहरूको लागि होइन। यहाँबाट छनौट भएर सबैलाई शुभकामना दिनु पनि चाहन्छु, राम्रो खेल्नु होला, सबैको भविष्य उज्जवल होस् होइन। गेम चाहिँ यसरी भइरहेको आयोजकलाई पनि म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
समय दिनुभयो, धन्यवाद।
शङ्कर कणेल, नासिर प्रेमदेव।
धन्यवाद।
यसै गरी हामी अन्तर्राष्ट्रिय कराते खेलाडीसँग जोडिसकेका छौँ। उहाँको परिचय उहाँ आफ्नै खोल्नुहुन्छ। हजुरको शुभ नाम सर?
मेरो नाम अनिल चौधरी।
तपाईँले अन्तर्राष्ट्रिय रूपमा थुप्रै करातेहरू खेल्नु भएको होला, यो फुटबलप्रति कतिको चासो छ हजुरलाई?
खास गरी अब मेरो मास्टर गेम भनेको त कराते गेम हो, तर विधागत हिसाबले भन्नुपर्दा मलाई स्पोर्ट्समा सबैभन्दा मनपर्ने गेम नै फुटबल हो। र अब फुटबलमा म क्रिस्टियानो रोनाल्डोलाई धेरै नै फलो गर्छु।
फलो गर्छु भन्दा पनि मेरो बिहानको स्टार्टिङ नै उसको क्रिस्टियानो रोनाल्डोको भिजुअलबाट सुरु भएको हुन्छ। म एकदम इन्सपायर्ड छु उनीबाट,
त्यसैले तपाईँ रोनाल्डोको ठुलै फ्यान।
एकदम ग्रेटेस्ट फ्यान। If म समय मिल्यो भने, अनुकूलता मिल्यो भने, कुनै अपर्च्युनिटी मिल्यो भने चाहिँ म अल नसरको गेम हेर्न चाहिँ जान्छु कुनै दिन समय मिल्यो भने।
बर्दगुरिया स्पोर्ट्स एन्ड इभेन्टले आयोजना गरेको कैलाली जिल्लाव्यापी छात्र छात्रा विद्यालय स्तरीय फुटबल प्रतियोगिता 2081 को आज तपाईँ आफै अनुगमन गर्न आउनुभएको छ, अनुभव लिन आउनुभएको छ, कस्तो लागिरहेको छ?
साँच्चै भन्नुपर्दा जुन किसिमको यो आयोजना छ, यो आयोजना गर्नुहुने आयोजक कमिटीलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किन भने पश्चात हामीहरू देख्छौँ राज्यको अथवा स्थानीय तहको अधिकांश नभने कि 50% बजेटहरू तपाईँको बालुवामा पानी खनाए जस्तो भइरहेछ। जस्तै मानौँ दसैँ तिहार आएको हुन्छ, दसैँ तिहारको खण्डमा हरेक वडाले खसीबाजी कुखुराबाजी गेमहरू राख्छ कि, त्यसको उपलब्धि के त होइन? हजुरको त्यो खसीबाजी, मुर्गाबाजी, त्यस्तै गरी कर्मचारीहरूको गेम भन्छन्, त्यो के हो? तर जुन यो आज बर्दगोरिया जुन नगरपालिकाले अथवा स्पोर्ट्स एकाडेमीले राखेको जुन यो आयोजना छ, त्यो साँच्चीकै फ्रुटफुल छ। किनभने यो त बेस लेभलको कम्पिटिसन हो नि त, यो प्लेटफर्म हो। जब एउटा खेलाडीले, एउटा बच्चाले प्लेटफर्म पाउँछ, ऊ कम्पिटिसनमा पर डे सहभागी हुन्छ, त्यो सहभागिताले नै उसको स्किलहरूमा, उसको गेम पर्फर्मेन्समा निखारता आउने हो नि त, होइन र? त्यस कारणले गर्दा म यो जुन बर्दगोरिया स्पोर्ट्स एकाडेमीलाई, यो आयोजक कमिटीलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भन्ने पश्चात जुन किसिमको हजुरले कम्पिटिसन गराउनु भएको छ, यहाँबाट सिलेक्टेड भएका अथवा यहाँ भएका राम्रा प्रतिभाहरूलाई पनि सक्नुहुन्छ भनेपछि जुन हिसाबको मैले देखिरहेको छु, यो रङ्गी बिरङ्गी ब्यानरहरूले, होर्डिङ बोर्डहरूले सजिएका होर्डिङ बोर्डहरू छ, ती स्पोन्सरहरूलाई रिक्वेस्ट गरेर यहाँबाटको राम्रो उत्पादनलाई अलि माथिसम्म लगेर कम्पिटिसनमा तपाईँहरूले उहाँलाई प्लेटफर्म दियो भने एटलिस्ट एउटा माध्यम सिर्जना हुन्छ र जुन यो स्कुल स्तरीय गेम छ यसले साँच्चीकै नै खेलाडीको निर्माण गर्छ र त्यसको लागि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो, धन्यवाद।
हस्, thank you so much.
हामी फेरि खेलप्रेमी जीवसँग जोडिसकेका छौँ। हजुरको शुभ नाम?
नरेन्द्र साउद।
तपाईँ जुन हिसाबमा बर्दगुरिया इभेन्ट एन्ड स्पोर्ट्सले जो आयोजना गरेको छ कैलाली जिल्लाव्यापी छात्र छात्रा विद्यालय स्तरीय फुटबल प्रतियोगिता, यसप्रति कस्तो लागिरहेको छ?
एकदमै राम्रो लागिरहेको छ। कैलाली जिल्लाव्यापी छात्र छात्राहरूको जुन गेम भइरहेको छ, यो भनेको ग्रासरुटबाटै नै खेल विकास गर्नको लागि एक किसिमको एकदम बलियो स्टेप हो। यसको लागि म बरदगुरा स्पोर्ट्स इभेन्ट्स लगायत परण मल्ल लगायत राजेन्द्र रावल लगायतको टिमलाई धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँ एउटा सडकपुर बाउनिया युवा क्लबको क्रियाशील सदस्यको रूपमा पनि चिनिनुहुन्छ। यो वर्षभन्दा विगतका वर्षदेखि सडकपुर बाउनिया युवा क्लबले ठुला ठुला प्रतियोगिताहरू सञ्चालन गर्यो। अहिले सडकपुर बाउनिया युवा क्लब कतिको सक्रियता छ फुटबलप्रति?
अहिले टु बी फ्रेङ्क है, अहिले त्यस्तो सक्रियता त देखिएको छैन। आशा गरौँ आउने दिनहरूमा उहाँहरूले पनि जाग्नुहुन्छ, सक्रिय रूपमा लाग्नुहुन्छ। यो क्षेत्रमा फुटबल होस्, क्रिकेट होस् या अरू कुनै पनि गेम होस्, त्यसको डेभलपमेन्टको लागि लाग्नुहुन्छ भन्ने विश्वास राख्दछु।
मलाई लाग्छ बर्दगुरिया गाउँपालिकामै फुटबलको सुरुवात गर्ने सडकपुर बाउनिया युवा क्लब, यसले फुटबलप्रति लगभग 5औं चरणसम्म फुटबल सञ्चालन गर्यो, त्यसपछि स्थगित रह्यो। अबको दिनमा सडकपुर बाउनिया युवा क्लबले फुटबल सञ्चालन गर्ने कि बर्दगुरिया स्पोर्ट्स एन्ड इभेन्टले?
होइन, यो ठाउँमा गेमहरूको विकास गर्नको लागि यो ठाउँमा भएका युवा खेलाडीहरूलाई, युवा खेलाडीहरूको लागि त्यसको इम्पावरमेन्टको लागि, इम्प्रुभमेन्टको लागि लाग्नु जसले गर्दा पनि राम्रो हुन्छ। अहिले त्यस कार्यको लागि चाहिँ हाम्रो बरदगुरा स्पोर्ट्स एन्ड इभेन्ट लागिरहेको छ। निश्चय पनि सडकपुर बौने युवाहरू पनि लाग्नेछ भन्ने विश्वास छ मलाई, लाग्छ, जाग्छ।
जुन हिसाबमा आज खेलको तपाईँ आफै अवलोकन गर्न आउनु भएको छ, कस्तो लागिरहेको छ खेलाडीप्रति र खेल देख्दा?
एकदमै राम्रो सम्भावना छ, एकदम राम्रो खेल छ खेलाडीहरूमा। छात्र छात्रा मजाले खेलिरहेका छन्। यो खेल्ने समयमा उहाँहरूको आफ्नो छाउने क्षमता, हारलाई पनि स्वीकार्नुपर्छ, पराजयलाई पनि स्वीकार्नुपर्छ भन्ने एउटा पर्सनल डेभलपमेन्ट, पर्सनल डेभलपमेन्ट पनि भइरहेको छ। त्यसको लागि राम्रो छ, राम्रो भइरहेको छ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
यसै गरी हामी खेलप्रेमी जीवसँग जोड्यौँ। हजुरको शुभ नाम छ?
मेरो नाम कालुसिंह ताम्राकार, घर टिकापुर कैलाली। म बर्गेस स्कुलको एउटा स्पोर्ट्स टिचर्स र +2 सेकेन्ड इन्चार्जको GM र फुटबल खेलाडी पनि हुँ। म विशेष गरेर एथलेटिक्स खेलाडी 2068मा देशमा नेपाल सेकेन्ड। यसै गरी म नेपाल आर्मीमा पनि मैले मेडलहरूका साथसाथै नेपाल आर्मीबाट इन्डियन आर्मीसम्म पनि।
तपाईँ आफैमा खेलाडी, खेलप्रति कतिको चासो लाग्छ र यो विद्यार्थीहरूलाई यहाँ खेल्नलाई ल्याऊ भन्ने कतिको धारणा हो?
विशेष गरेर खेलप्रतिको चासोको कुराहरू गर्नुपर्दा म सानैबाट खेलतिरै हुर्किएको मान्छे। त्यसैमा स्कुल लेभलमा पनि खेलमा दुइटै भलिबल र एथलेटिक्सभित्रका सर्टपुट, ज्याभलिन थ्रो, डिस्कस थ्रो यो तिनटै इभेन्टहरूकोमा विशेष मैले सर्टपुटमा जुनियर लेभलमा स्कुल लेभलमा पहिला राष्ट्रपति के भन्छ हाम्रो ग्रिन सिल्ड भन्ने हुन्थ्यो, त्यतिखेर चाहिँ सर्टपुटमा फर्स्ट भएँ। त्यसै गरी सर्टपुटमा फर्स्ट भइसकेपछि नेपाल आर्मीका केटाहरूलाई साथीहरूलाई देख्दा खुसी लाग्यो र म नेपाल आर्मीमा तुरन्तै त्यो सालभित्रै नेपाल आर्मीमा भर्ना भएँ।
तपाईँले जुन हिसाबमा यहाँ बर्दगुरिया स्पोर्ट्स एन्ड इभेन्टले आयोजना गरेको कैलाली क्षेत्रव्यापी छात्र छात्रा फुटबल विद्यालय स्तरीय फुटबल प्रतियोगिता हिसाबमा सञ्चालन गरिरहेको छ, यसमा छात्राको मात्र टिम हो कि छात्रालाई पनि समावेश गर्नुभएको छ?
यस सम्बन्धमा अलिकति हामी चुक्यो जस्तो लाग्यो। हाम्रो छात्राको मात्रै ल्याएका छौँ हामीले। यो अहिले कोरोना प्रतापको विशेष गरेर स्कुलको हकमा भन्ने भने विद्यार्थीहरू उहाँहरूको शैक्षिक क्षेत्र अलि गुणस्तरीय नभएको कारणले हाम्रो स्कुलले अहिले विशेष गरेर के भन्छ यो एजुकेसन सेक्टरलाई अलिक बढी प्रायोरिटी दिएकोमा खेल क्षेत्रमा अलिकति त्यो अलिक कमी आएको र कम प्र्याक्टिस गरेको हुनाले अझै भन्ने हो भने अहिले बालबालिकाहरू खेलतर्फ खेल क्षेत्रमा चाहिँ बढी आकर्षण र इन्ट्रेस्टेड अलिक कम भएको कारणले गर्दा अहिले हामीले त्यति प्र्याक्टिस र हाम्रो कमजोरी पनि हो, छात्रालाई पनि हामीले ल्याउन सक्नुपर्ने त्यसमा चाहिँ हामी चुक्यौँ या कृपा गरेर त्यसमा चाहिँ मेरो तर्फबाट
यो जुन एउटा संस्थाले आयोजना गरेको विद्यालय स्तरीय संस्थाले एकदम राम्रो काम गरिरहेको छ भन्ने बाहिर चर्चा परिचर्चा छ। जुन तपाईँको विद्यालय सेमी फाइनलसम्म पुग्न सफल भएको छ, खेलाडीहरू के छ फाइनल पुग्लान्?
पक्कै यसमा आश चाहिँ हुन्छ, आश हुन्जेल आश पनि भन्छ। हामी सायद फाइनलकै लागि हाम्रो पूर्व सोच हो र तयारी पनि हो। लडाइँको मैदानमा के हुन्छ भन्ने कुरा ठ्याक्कै भन्न नसके तापनि आश छ हामी फाइनलमा पुग्छौँ।
के छ अब आयोजकप्रति भनाइ के छ, कस्तो धारणा छ?
विशेष गरेर अहिलेको परिस्थितिमा हेर्ने हो भने कतै कहीँबाट पनि सहयोग नभएको अवस्था छ। विश्वव्यापी कोरोना प्रभावको सबै संस्थाहरूलाई पनि प्रभाव परेको अवस्थामा खेल क्षेत्रलाई हाम्रा बालबालिकाहरूलाई खेलको माध्यमबाट अगाडि बढाउनका लागि तपाईँको विशेष गरेर आयोजक र सङ्गठनले यो ठुलो जमर्को गरेको छ। तपाईँहरूलाई यो सङ्गठन र यो क्लबलाई नै म एउटा धन्यवाद दिन चाहन्छु। बहुत सुन्दर तरिकाले, राम्रो तरिकाले एउटा म्यानेजमेन्टबाटदेखि लिएर खेलको अर्गनाइजसम्म अहिलेसम्म मैले राम्रो देखेको छु।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
यसै गरी हामीसँग शिक्षक खेलप्रेमी जोडिनु भएको छ। हजुरको शुभ नाम सर?
सङ्गम साउद।
जुन हिसाबमा तपाईँले यो प्रतियोगितामा आफ्नो विद्यालयलाई पनि सहभागिता गराउनु भएको थियो र अहिले सेमिफाइनल खेलको पनि अवलोकन गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
धेरै राम्रो। हाम्रो बर्दगुरिया क्षेत्रमा प्रथम पटक यो बर्दगुरिया स्पोर्ट एन्ड इभेन्ट्सले आयोजना गरेको छ। यसमा हामीले सबैले यो क्षेत्रका सम्पूर्ण यो खेलकुद सम्बन्धी आशा लाग्दा भरपर्दा युवाहरूलाई अगाडि बढाउनको निम्ति हाम्रो बर्दगुरिया स्पोर्ट एन्ड इभेन्टले आयोजना गरेकोमा हामी सम्पूर्ण बर्दगुरियावासी तथा सम्पूर्ण शिक्षक विद्यार्थीहरू खुसी छौँ। अझै पनि आउने दिनहरूमा यस्तै खेलहरू आयोजना हुनेछन् भन्ने आशा गरेको छु र हाम्रो बर्दगुरियाको सम्पूर्ण युवाहरूलाई खेलमा अगाडि बढाउनु हुन यो खेलबाट मात्रै हामीले सम्भव देख्छौँ। अन्यथा अन्य कुराहरूमा पनि जस्तै हाम्रो यहाँ रहेका युवाहरूलाई लागु पदार्थदेखि लिएर अन्य दुर्व्यसनमा फँसेका युवाहरूलाई पनि हामीले खेलबाट नै उनीहरूलाई हामीले उनीहरूको व्यक्तित्व विकासदेखि लिएर अन्य विकासमा अगाडि बढाउन सक्छौँ भन्ने धारणा राख्दछु म।
समय दिनुभयो, धन्यवाद।
Thank you.
यसै गरी हामी खडक मेमोरियल सेकेन्डरी स्कुलका टिम क्याप्टेनसँग जोडिएको छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई फाइनलमा प्रवेश हुनुभएको हार्दिक बधाई छ।
Thank you.
जुन हिसाबमा तपाईँले आज खेलको प्रदर्शनी देखाउनु भयो, यो पक्कै जित्छौँ भनेर आँट र हौसलाले हो कि के कस्तो थियो?
आँटले र हौसलाले हो, हामी जित्छौँ भनेर आएको, जितेर जाँदैछौँ। अनि अगाडि हामी प्रेसरमा थियौँ, त्यहीपछि बिस्तारै बिस्तारै हामीले गेम बढाउँदै गयौँ गयौँ गयौँ, लास्टमा हामीले पेनल्टी पायौँ।
खेलको अन्तिम अन्तिम चरणमा पेनल्टी मार्फत गोल प्राप्त गर्नुभयो, यो बिचको गोल्डनमा तपाईँको रणनीति नमिलेर गोल भएन कि के कस्तो थियो?
हाम्रो हल्का पास मिलेन भएर अगाडि कोहीले अट्याकिङ नगरेर, नत्र त सब मिलेको थियो हाम्रो।
भोलिको फाइनल खेलमा कतिको रणनीति बनाएर जित्ने पक्का पक्की हुनुहुन्छ कि के कस्तो छ?
पक्कै भोलि त फाइनल पक्कै हो, धेरै छ, आफूमाथि विश्वास धेरै छ, हाम्रो टिमको माथि विश्वास धेरै छ, यति भन्न चाहन्छु।
समय दिनुभयो, धन्यवाद।
हस्।
यसै क्रममा हामीसँग बागमारा स्पोर्ट क्लबका अध्यक्षज्यू जोडीसँग स्वागत छ हजुरलाई।
धन्यवाद भाइ, नमस्ते सबै दर्शकलाई।
हजुरको शुभ नाम?
मेरो गणेश चन्द।
जुन हिसाबमा बर्दघुरिया स्पोर्ट एन्ड इभेन्टद्वारा आयोजित कैलाली जिल्लाव्यापी फुटबल प्रतियोगितामा कृष्ण माध्यमिक विद्यालयको तर्फबाट तपाईँले बागमारा स्पोर्ट्स क्लबबाट उत्पादन भएका खेलाडीहरू छन्, के कस्तो प्रदर्शनी देखालान् र आज सेमिफाइनलको खेलमा?
हाम्रो बागमारा स्पोर्ट क्लबले विगत भनौँ 4-5 वर्ष अगाडिदेखि नै हामीले दैनिक ट्रेनिङ हुन्छ हाम्रो ग्राउन्डमा र हाम्रो छोरीचेलीहरू पनि अन्तर्राष्ट्रिय जोर्डन, बङ्गलादेश हुँदै हाम्रो एन्फा एकाडेमी रौतहटमा दुईजना पढेका छन् र यो दुईजना चाहिँ मिना चन्द, लीला चन्द र लक्ष्मी ओली अहिलेको हुन लागेको हाम्रो यो भुटान र नेपाल बिचमा हुने खेलमा अहिले 4 र यही पुस 4 गते र 22 गते, 4 गते हुने यु 16को हो हैन, र 22 गते हुने 19को मा हाम्रो यही क्लबबाट पढ्न सफल भएका छन्। र हाम्रो स्पोर्ट क्लबले दैनिक हामीले यो गाउँका हाम्रो त्यो ठाउँका हैन सबैलाई समेटेर त्यो ठाउँलाई हामीले एउटा फुटबलमय एउटा हैन युवा खेलाडीहरू महिला या पुरुष सबैलाई हामीले एकदम राम्रो क्लबले चाहिँ गरेको छ।
लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा रहेको बागमारा स्पोर्ट्स क्लबले विगतका दिनमा पनि थुप्रै प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको र महिलाहरूलाई प्राथमिकता रूपमा लिएर अगाडि बढिरहेको छ। अबको दिनमा तपाईँले महिलाहरूको लागि के सोच्नु भएको छ र भोलिको दिनमा महिलाको लागि म यो गर्न सक्छु भन्ने के तयारी छ तपाईँको?
हाम्रो म अध्यक्षको नाताले हाम्रो यो सुदूरपश्चिमबाटै हैन, हाम्रो यो क्लबमा त सुदूरपश्चिमबाटै हामीले जिल्ला प्रदेश हैन, काठमाडौँको एन्फादेखि लिएर सबैमा हाम्रो कोर्डिनेसन छ, राम्रो छ, लिङ्क राम्रो छ हैन। त्यो कारणले गर्दा हाम्रो यो बागमारा स्पोर्ट क्लबले हामीले कुनै पनि कार्यक्रम गर्दा, कुनै पनि खेलाडी पठाउँदा उ गर्दा हामीसँग हाम्रो डाइरेक्ट हाम्रो क्लबलाई चाहिँ जानकारी हुने गरेको छ र यही मार्फत हामीहरूले त्यही सूचना मार्फत हामीले ठाउँ ठाउँमा जस्तै सुक्करदेखि लिएर टिकापुरदेखि लिएर हैन हाम्रो बर्दियासम्म हाम्रो सो म्याचको लागि हामीले केटाकेटी लैजान्छौँ र हामीले विगत खेलाउँदै गर्दा हाम्रो पनि यो ठाउँको चेलीहरू अन्तर्राष्ट्रिय उसमा खेलुन् भन्ने चाहना छ मेरो चाहिँ क्लबबाट।
बर्दघुरिया स्पोर्ट एन्ड इभेन्टद्वारा आयोजित यो प्रतियोगितामा तपाईँले आज आफै अवलोकन गर्दै हुनुहुन्छ, आजको खेल कस्तो प्रदर्शनी होला र कृष्ण माविको?
आजको खेल कृष्ण माविले चाहिँ र ऊ हाम्रो कर्णाली त्यो पनि राम्रै छ, त्यो बहिनीहरू पनि राम्रै छ, भर्खर सिक्दै गरेको, हाम्रो पनि भर्खर सिक्दै गरेका केटीहरू छन्, धेरै छैनन् होइन। र एउटा स्कुल मार्फत आउनाले हाम्रो सबै खेलाडी समेट्न सकिएन। अब स्कुलमा जति पढ्थ्यो त्यति चाहिँ आएका छन् र राम्रो प्रदर्शन गर्छन् र फर्स्ट प्राइज लिने कोसिसमा छन्, हाम्रो लिन्छन् भन्ने आशा छ।
प्रथम पुरस्कारको दाबी नै कृष्ण मावि नै छ भन्ने तपाईँको धारणा छ?
एकदम।
तपाईँ आयोजकप्रति के कस्तो गुनासोहरू राख्नु भएको?
आयोजकप्रति एकदम गुनासो भन्दा पनि एकदम कहिले पनि यो महिला टुर्नामेन्ट यो ठाउँमा भएको थिएन, हेर्नुहोस् है। र प्रत्येक वर्ष मैले उहाँ प्रमोद सरलाई पनि भनेको छु, प्रत्येक वर्ष यस्तो टुर्नामेन्टहरू गर्दै राख्नु होला र हामी पनि गराउनेछौँ महिला टुर्नामेन्ट होइन। विगत 2-4 वर्षपछि हामीले पनि गराउँदैछौँ र सबै जस्तै सहभागी भएका टिम स्कुल स्कुल सहभागी भएका टिमहरूलाई मैले प्रत्येकको मोबाइल नम्बर र त्यहाँको प्रिन्सिपलको सबैको मोबाइल नम्बर लिएर राखेको छु र प्रत्येक शनिबार मैले त्यो ग्राउन्डमा टिकापुरदेखि लिएर बालबाटिकादेखि लिएर प्रत्येक उज्यालोदेखि लिएर प्रत्येक स्कुललाई मैले प्रत्येक शनिबार सो म्याचको लागि त्यहाँ मैले निमन्त्रणा गर्नेछु र यस्तै गरी हाम्रो खेलाडी उत्पादन गर्नेछु भन्ने भनाइ छ मेरो।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद भाइ।
यसै क्रममा हामी छात्रातर्फको टिमबाट फाइनल प्रवेश गरेको कर्णाली माविका टिम क्याप्टेनसँग जोडिएको छु। स्वागत छ हजुरलाई।
नमस्ते।
सर्वप्रथम तपाईँलाई बधाई छ।
Thank you so much.
तपाईँको शुभ नाम?
स्वीकृति बोगटी।
जुन हिसाबमा आजको खेल प्रदर्शनी गर्नुभयो, निर्धारित समयसम्म नसक्दा पनि टाइम ब्रेकमा तपाईँले जित हासिल गर्नुभयो, कस्तो महसुस लागिरहेको छ?
हजुर, धेरै खुसी लागिरह।
के छ, भोलि पक्कै जितिन्छ होला फाइनल खेलमा?
हजुर, टिकापुरले ट्रफी लिएर जान्छ।
मजाले टिकापुरले ट्रफी लग्ने। आजको खेलमा निर्धारित समयमा तपाईँको रणनीति अलिक क्लियर नभएको जस्तो थियो, के कस्तो कमजोरी, कतिको कमजोरी थियो?
हाम्रो टिमवर्क भइरहेको थिएन अलि, अनि अरू चाहिँ मिलिरहेको थियो, पासिङ मिलिरहेको थिएन।
भोलि योभन्दा सबैलाई देखाउने किसिमको खेल बन्नेछ।
हजुर, धन्यवाद।
समय दिनुभयो, धन्यवाद। यसै क्रममा हामी बर्दगुरिया स्पोर्ट एन्ड इभेन्टका अध्यक्ष तथा यस प्रतियोगिताका संयोजक प्रमोद मल्लज्यूसँग जोडेको छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँले जुन हिसाबमा आज सेमी फाइनल खेलसम्म सञ्चालन गर्दा कतिको चुनौतीहरू प्राप्त गर्नुभएको छ?
अब त्यस्तो खासै त्यस्तो किसिमको चुनौतीहरू केही पनि छैन र अब चुनौती त हरेक कार्यक्रमहरू गर्दाखेरि हुन्छ नै र त्यो चुनौतीको पछाडि अवसरहरू पनि लुकेको हुन्छ, यो कुरा हामीले बुझ्न जरुरी हुन्छ। त्यस्तो किसिमको अप्ठ्यारो हामीलाई केही पनि महसुस भएको छैन।
जुन हिसाबमा आज सेमी फाइनल खेल तपाईँहरूले हेर्नुभयो अथवा हामीले पनि हेऱ्यौँ, यो खेलमा सबभन्दा रोमाञ्चक खेल कसको देख्नुभयो आज?
अब यो खेलको सबैभन्दा एकदमै भनौँ न उत्कृष्ट पाटो भनेको जो हामीले गर्ल्सहरूलाई पार्टिसिपेट गराएका छौँ नि होइन, त्यसमा चाहिँ सबै आम पब्लिकहरूको भनौँ न एउटा सिम्प्याथी अथवा एकदमै यो खेलको सबैभन्दा सकारात्मक पक्ष भनेको जो हाम्रो छोरीहरूले अथवा महिलाहरूले जुन एउटा चाहिँ अपर्च्युनिटी यो बर्दगुरिया स्पोर्ट्स एन्ड इभेन्ट्सले जुन क्रिएट गरेको छ नि, सबैभन्दा यसको इम्पोर्टेन्ट पाटो अथवा सबैभन्दा यसको सेलेन्ट फिचर नै यो खेलको यसैलाई मान्नुपर्छ हामीले।
सर्वप्रथम मैले प्रश्न गरेँ, तपाईँले छात्रालाई समेट्नुको मुख्य योजना कहाँबाट आयो?
अब यस्तो हेर्नुहोस् होइन, कस्तो भनेपछि अब हाम्रो यतातिर भनौँ न पुरुषहरूको लागि अथवा छात्राहरूको लागि थुप्रै प्रतियोगिताहरू हुने गर्छन्, जस्तै क्रिकेटहरू पनि हामी देख्छौँ होइन। मैले पनि तिनवटा संस्करणहरू स्पेसली बोइजहरूको लागि नै भनौँ न कार्यक्रमहरू मैले सञ्चालन गरेँ र कता कता हाम्रो छोरीहरू अलिकति ओझेलमा परेको जस्तो मलाई महसुस भयो र त्यसैले छोरीहरूले पनि एउटा चाहिँ चान्स पाउनुपर्छ र उनीहरूको लागि एउटा चाहिँ प्लेटफर्म विद्यालयले नै सिर्जना गरिदिनुपर्छ र स्पेसली हामीले नै सिर्जना गर्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा मेरो मान्यता हो, जसले गर्दाखेरि अब छिट्टै भनौँ न हाम्रो यो कोटागढीको ग्राउन्डमा मलाई लाग्छ विदिन 3 वर्षमा तपाईँ देख्नुहुनेछ यहाँ नेसनल प्लेयरहरू यही ग्राउन्डमा हामी उतार्नेछौँ, स्पेसली लेडिजको। यो हाम्रो चाहिँ एउटा यो हामी एउटा उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ।
जुन हिसाबमा तपाईँले विगतका वर्षमा पनि क्रिकेट प्रतियोगिता सञ्चालन गर्नुभयो र कैलाली जिल्लाव्यापी फुटबल प्रतियोगिता पनि सञ्चालन गर्नुभयो, क्रिकेट सञ्चालन गर्न सजिलो कि फुटबल?
अब यस्तो छ, सञ्चालन गर्न कुनै पनि कार्यक्रम सञ्चालन गर्न त्यति सजिलो चाहिँ छैन। अब क्रिकेटमा पनि त्यतिकै भनौँ न हामीले चाहिँ टाइमहरू दिनुपर्छ र अब र क्रिकेटको चाहिँ अब यो क्षेत्रमा चाहिँ हामीले कस्तो देख्यौँ भने अब यत्रो कार्यक्रमहरू गर्दा अलिकति दर्शकहरूको चाहिँ उपस्थिति एकदम न्यून हामीले देख्यौँ क्या। त्यो भएको हुनाले फुटबलमा चाहिँ जो सब सानो गेम भए पनि एकदम दर्शकहरूको सङ्ख्या एकदमै राम्रो उपस्थित हुने गर्दछ होइन। त्यो भएको हुनाले अब कार्यक्रम गर्न कुनै पनि सजिलो छैन समग्रमा।
तपाईँले सञ्चालन गर्दै गरेको यो फुटबल प्रतियोगिता लगायत विभिन्न कार्यक्रमहरूमा स्थानीय सरकार सम्बन्धित निकायको कतिको चासो रहेको छ र कतिको साथ सपोर्ट पाउनु भएको छ?
एकदमै हाम्रो स्थानीय सरकारले एकदमै साथ र सहयोग गरिरहेको छ। स्पेसली अब सबैजना यहाँ आएर स्थानीय सरकारका जनप्रतिनिधिहरू आएर प्रत्येक दिन कार्यक्रमहरू हेर्नुहुन्छ र यहाँ खेलाडीहरूलाई हौसला प्रदान गर्नुहुन्छ र मलाई पनि उहाँहरूले ठिक छ सर, यो राम्रो काम भइरहेको छ, एकदमै पवित्र काम गरिराख्नु भएको छ भनेर मलाई हौसला दिनुहुन्छ र अरू अरू सहयोगहरू पनि स्थानीय सरकारले हामीलाई राम्रै गरिरहेको छ र मलाई लाग्छ अझ पनि स्थानीय सरकारले आउँदा दिनहरूमा अझै सकारात्मक भएर अझ हामीलाई राम्रो सहयोग गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ।
भोलिको फाइनल खेल कति बजे हुने र कस कसको बीच हुने?
भोलिको फाइनल खेल हामी 11:30 बजे हामीले स्टार्ट गर्ने हाम्रो कार्यक्रम रहेको छ। त्यसैले हामीले सम्पूर्ण यहाँ चाहिँ भनौँ न सम्बन्धित सबैलाई पत्रचार गर्ने कामहरू भइसकेको छ र अझ पनि हामी पत्रचार केही गर्न बाँकी छ र हामी गर्दैछौँ। अब अहिले सामाजिक सञ्जाल मार्फत पनि हाम्रो थुप्रै पत्रचारको कार्यक्रमहरू हुनसक्छ र त्यसबाट हामी गर्नेछौँ। हामी त्यसमा लागेका छौँ र हाम्रो टिम त्यसमा कटिबद्ध भएर लागेको छ। भोलिको फाइनल खेल घोडाघोडी नगरपालिका 5 अवस्थित राष्ट्रिय महावि देउकलिया र टिकापुरको एकदमै भनौँ न फुटबलमा ख्यातिप्राप्त विद्यालय खड्ग मेमोरियल बर्गिसको बिचमा पहिलो खेल हुनेछ बोइजहरूको र त्यसै गरी गर्ल्सका दुईटै टिमहरू चाहिँ टिकापुरका रहेका छन्, माउन्ट सैपाल स्कुल टिकापुर र त्यसै गरी कर्णाली माध्यमिक विद्यालय टिकापुरको बिचमा त्यसपछि 1 बजे सञ्चालन हुनेछ।
यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यो आजको यो जुन भिडियोहरू हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ भोलि फाइनल खेल भएको हुनाले यहाँहरूको बच्चाहरूले खेलहरू खेल्दै हुनुहुन्छ, त्यसैले अथवा यहाँहरूको छोरीहरूले खेलहरू खेल्दै हुनुहुन्छ हैन, यसमा पनि सम्भावनाहरू छन् है भनेर उनीहरूलाई प्रोत्साहन गर्नका निम्ति तपाईँहरू चाहिँ प्रत्यक्ष यो कोटागढीको खेल मैदानमा आएर आफ्नो छोराछोरी अथवा भनौँ न उहाँहरूलाई हौसला प्रदान गर्नका निम्ति यो कोटागढीको खेल मैदानमा भोलि 11:30 बजे आइदिनु होला भन्ने मेरो उहाँहरूलाई विनम्र अनुरोध छ र निम्तो पनि छ।
समय दिनुभयो, धन्यवाद।
Thank you.
हामीले विभिन्न व्यक्तिहरूको लगायत दर्शकहरूको, आयोजकको लगायत खेलाडीहरूको प्रतिक्रिया लग्यौँ। भोलिको फाइनल खेल हेर्न नबिर्सिनु होला र वफादार मिडियालाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। क्यामराम्यानमा धीरेन्द्र बडुवालको साथमा म महेश राउल बिदा हुन्छु। हस्त, धन्यवाद।